आदरणीय श्रोताहरू, रेडियो शालिग्रामको शालिग्राम संवादमा प्रविधिका मित्र रामकृष्णसँगै म ओम घायलको नमस्कार। हिमाल पहाड र तराईका समुदायको साझा आवाज रेडियो शालिग्रामको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा व्यवस्थापिका संसद सदस्य अर्जुन प्रसाद जोशीज्यू। कांग्रेसका नेता जोशीज्यूसँग आज हामी संसदमा भर्खरै टेबुल भएको संविधान संशोधनको प्रस्तावले मुलुकलाई निकासतिर लैजाँदैछ अथवा मुठभेडतिर लैजाँदैछ, यी विविध विषय लगायत यो भूकम्प पीडितहरूको राहतको सन्दर्भमा, पुनर्वासको सन्दर्भमा उहाँ स्थानीय समन्वय समितिको संयोजक पनि हुनुहुन्छ। उहाँसँग यो पीडितहरूले कहिलेसम्म राहत पाउँछन्, पुनर्निर्माण प्राधिकरण के गरिरहेको छ अहिले, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ र सर्वप्रथम यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
भर्खरै संविधान संशोधनको प्रस्ताव टेबुल भएको छ र यो टेबुल भइसके पछाडि धेरै खालका क्रिया प्रतिक्रियाहरू पनि आइरहेका छन् अहिले सञ्चार माध्यम मार्फत र यो यसले मुलुकलाई एउटा मुठभेडतर्फ लैजाँदैछ भन्ने खालको चाहिँ एउटा विश्लेषण पनि गरिएको छ। किन यो संविधान संशोधन यदि धेरै आवश्यक थियो अथवा यसले चाहिँ यो निकासका लागि थियो अथवा मुलुकको समस्याका लागि?
अनि यो संशोधन हामीले संविधान निर्माण गर्ने क्रममै, संविधान जारी गर्ने क्रममै केही कुराहरू अपुरा हुन सक्छन्, सबै विषयहरू नसमेटेका हुन सक्छन्। अहिले मुलुकको पहिलो आवश्यकता भनेको संविधान जारी गर्ने हो। अहिलेलाई तपाईँहरूको चाहिँ केही असन्तुष्टि, केही चित्त बुझाइ नबुझाइ छ भने यसलाई थाँती राखेर संविधान जारी गरौँ। संविधान एउटा गतिशील दस्तावेज हो, यसलाई पछिल्ला दिनहरूमा पनि संशोधन गर्न सकिन्छ भनेर सबै नेताहरूले चाहिँ संसदमा उद्घोष गरेर यो संविधान पारित भएर घोषणा भएको हो। त्यसैले यो संविधान जारी भइसकेपछि पनि केही असन्तुष्टिहरू, केही चित्त नबुझाइका कुराहरू सतहमा आएकै हुन्। त्यसैले मुलुकलाई संविधान कार्यान्वयनको दिशातर्फ लैजान, संविधानमा व्यवस्था भएको तीन तहको निर्वाचन गर्नका लागि यो संशोधन आवश्यक भएर मुलुकलाई निकास दिनका लागि, मुलुकको अड्किएको राजनीतिलाई निकास दिनका लागि यो संशोधन प्रस्ताव ल्याइएको हो। त्यसैले यो संशोधन प्रस्ताव जसरी अस्ति टेबल भयो, अब यसले चाहिँ एउटा निकासको बाटो खुलेको छ। मुलुक अब संविधान कार्यान्वयनको बाटोतर्फ अगाडि बढेको छ यसले।
तर यो अरू दलहरूले जस्तै एमाले त यसमा चाहिँ सशक्त रूपमा यसलाई हामीले पास गर्न दिँदैनौँ कुनै पनि हालतमा, यो राष्ट्रघाती काम हो, यो सरकारले अहिलेको गठबन्धनले चाहिँ यो राष्ट्रघाती काम गर्यो भनेर आरोप पनि लगाइरहेको छ नि त।
अब यो राष्ट्रघाती हो भन्ने कुरा त मैले पहिल्यैदेखि विभिन्न सञ्चार माध्यम मार्फत भन्दै आएको थिएँ। यो राष्ट्रवादको कुरो उहाँहरूले चुनावसँग जोडेर गरेका हुन्, गर्नुभएको हो। यसमा राष्ट्रघातका कहीँ कुराहरू, कुनै बुँदाहरू, कुनै शब्दहरू थिएनन्। केवल अरूलाई चाहिँ राष्ट्रघाती देखाउने एकहोरो प्रयत्न उहाँहरूको थियो। त्यो कुरोलाई सर्वोच्च अदालतको निर्णयले चाहिँ खारेज गरिदिएको छ। त्यसरी नै अस्ति चाहिँ संसदको बैठकबाट पनि त्यो कुराहरू खारेज भएको छ। त्यो राष्ट्रघाती कुरा हुन्थ्यो भनेदेखि उहाँहरूले भने जस्तै हामी चाहिँ जे जस्तो मूल्य चुकाएर भए पनि यो संशोधन प्रस्ताव पास हुन दिन्नौँ, यसलाई संसदमा पेश हुनै दिन्नौँ भनेर जसरी उहाँहरूले चाहिँ बाहिर चाहिँ प्रचार गरिरहनु भएको थियो, तर त्यो दिनको चाहिँ दृश्य देख्दाखेरि यो मौनम सम्मति लक्षणको रूपमा देखिएको छ। उहाँहरूले हामी विरोध गरे जस्तो गर्छौँ, तपाईँहरूले चाहिँ प्रस्ताव टेबल गर्नुहोस्, प्रस्तुत गर्नुहोस् भन्ने शैलीमा त्यसरी नै चाहिँ यो प्रस्ताव पारित भएको छ। र त्योभन्दा अगाडि पनि तपाईँहरूको सञ्चार माध्यममा पनि प्रशस्त आएका छन्। यही संशोधन विधेयकका विषयमा लिएर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि उहाँहरूले चाहिँ रात्रिभोज अथवा एउटा मन्त्रणा गर्नुभएको छ, छलफल गर्नुभएको छ। त्यसरी नै अहिलेका प्रधानमन्त्रीजीसँग पनि उहाँहरूले छलफल गरेर एउटा खालको चाहिँ सहमति उहाँहरूले चाहिँ गरेरै यो कुराहरू अगाडि बढेको हो। त्यसैले अब यो जुन तरिकाले जसरी चाहिँ यो अस्ति चाहिँ टेबल भएको छ, त्यसले अब यो उहाँहरू पनि यो प्रस्तावलाई अगाडि बढाउनुपर्छ र यो प्रस्ताव अगाडि नबढ्दाको अवस्थामा मुलुकले निकास पाउँदैन भन्ने कुरामा सहमत भएको बुझिन्छ। त्यसैले पनि अब यो फेरि एकपटक, अर्को एकपटक फेरि राष्ट्रियताकै मुद्दा जोडिएको हुन्थ्यो भने उहाँहरूले मात्रै होइन, हामी सबैले आफ्नो प्राणको आहुति दिएर भए पनि संसदलाई कुनै पनि हालतमा चाहिँ अगाडि बढ्न दिन सकिँदैन थियो। हामी पनि दिँदैन थियौँ, उहाँहरूले पनि दिनुहुन्थेन। त्यसैले यो राष्ट्रियताको मुद्दासँग होइन, उहाँहरूका केही यो प्रस्तावका विषयमा उहाँका आफ्ना रिजर्भेसन, आफ्ना असहमति मात्रै थियो। त्यो कुरो पनि अस्तिको चाहिँ बैठकले चाहिँ खण्डित गरेको छ। त्यसैले यो राष्ट्रियतासँग जोडिएको विषय होइन, यो कुराहरू अनर्गल प्रचार मात्रै थियो भन्ने कुरा फेरि पनि पुष्टि भएको छ।
र यहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय समिति सदस्य पनि हुनुहुन्छ, तर वास्तवमा एमालेलाई अहिलेको जुन परिस्थितिमा एमालेलाई सँगै लिएर हिँड्ने त्यस्तो खालको वातावरण बन्न किन सकेन?
एकदम आवश्यक छ, आवश्यक छ, आवश्यक छ र हाम्रो प्रयत्न पनि त्यही हो। किनकि हामी हिजो सँगै मिलेर संविधान आन्दोलन गर्यौं, सँगै मिलेर संविधान जारी गर्यौं। त्यसैले यो संविधानलाई जारी गर्नका लागि पनि खास गरी प्रमुख दलहरू, त्यसमा पनि प्रमुख प्रतिपक्ष पक्षसँग सँगै अगाडि बढ्दाखेरि नै यो संविधानको कार्यान्वयनमा सहजता आउँछ। त्यसैले हाम्रो चाहिँ उहाँहरूसँगको एउटा संवाद, प्रयत्न, आग्रह के हो भने अब यो संविधानलाई जारी मात्रै गरेर पर्याप्त हुँदैन, संविधान कार्यान्वयन गर्नुपर्छ। यो संविधान कार्यान्वयन गर्नमा तपाईँ हामी सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो जुन आग्रह हो, त्यसै अनुरूप उहाँहरूसँग छलफल पनि भइरहेको छ। र अब केही कुराहरू सतहमा छन्, केही कुराहरू गर्भमा छन्। कतिपय कुराहरू गर्भमा रहेका कुराहरू भन्न मिल्ला वा नमिल्ला, उहाँहरूले पनि भन्न मिल्ला नमिल्ला, ती कुराहरू पनि बिस्तारै गर्भमा रहेका कुराहरू पनि सतहमा आउँदै गर्लान्। त्यसैले उहाँहरूले अहिले खास गरी किन चाहिँ यो संशोधन प्रस्तावलाई अड्काउनु भएको हो, के कुरोहरू मिल्दाखेरि यो संशोधन प्रस्तावहरू अगाडि बढ्ने हो या चाहिँ हामीले विरोध गरे जस्तो गर्छौं, तपाईँहरूले चाहिँ पास गर्नुहोस् भन्ने कुराहरूको रूपमा सहमति भएको हो कि विगतमा पनि भएको थियो। विगतमा पनि केही साना दलहरूले हामी चाहिँ असहमति जारी गर्छौं भनेर उहाँहरूले चाहिँ सामान्य चाहिँ प्रतीकात्मक रूपमा असहमति जाहेर गरेर यो संविधान जारी भएको हो। त्यसैले उहाँ यो संविधानको संहिताका विषयमा नमान्ने राष्ट्रिय जनमोर्चाको चित्रबहादुर केसीले पनि हामी चाहिँ यो संविधानको चाहिँ संहिताका विरोधी हौं, तर यो संविधान नै कार्यान्वयन गर्न हामी चाहिँ रोक्दैनौँ, तर पनि तपाईँहरूले पास गर्नुहोस् भनेर चाहिँ बेला बेला उहाँहरूले चाहिँ संसदमा पनि भन्नुहुन्थ्यो। त्यसैले यही केही गर्भमा रहेका, केही सत्तामा रहेका केही बुँदाहरू चाहिँ सहमति मिल्न बाँकी छ। अब त्यो सहमति पनि हुँदै जान्छ। उहाँहरूले चाहिँ अब सरकारमा जाने कुरोहरू पनि अहिले सत्तामा आएको छ, सरकारमा जाने अब केही कुराहरूमा चाहिँ मिलाएर लाने भन्ने कुराहरू छ। अब ती कुराहरू छलफलमा छन्, तर उहाँहरूलाई लिएरै जाने प्रयत्न हो, उहाँहरूले एक्ल्याएर जाने अलग्याउने प्रयत्न काङ्ग्रेसको पटक्कै होइन।
यहाँले केही कुराहरू गर्वमा छन् भनेर भन्नुभयो, के जनतालाई भन्न नमिल्ने कुरा हो?
होइन, यो कुराहरू भन्न नमिल्ने कुराहरू भन्दा पनि कुन कुराहरूलाई अब सत्तामा आउला, पुष्टि हुँदै जाला, अब त्यसमा चाहिँ केही राजनीतिक नियुक्तिको कुराहरू होला, अब केही सत्ताका कुराहरू होला, केही अन्य कुराहरू पनि हुन सक्छन्। अब ती कुराहरू अब अहिले पुष्टि नभइकन एउटा जिम्मेवार काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले मैले यही हो भन्न मिल्दैन, तर अब सत्तामा आउँदै गर्छन्, अब चर्चामा आएकै विषयहरूमध्येबाटै पनि होलान्।
र कहिले अहिले धेरै कुराहरू कस्तो पनि बाहिर सुनिन आएको छ भने अब यो राष्ट्रियताको सन्दर्भमा अहिले जुन संविधान संशोधनको कुरा यहाँले अगाडि पनि भन्नुभयो र यहाँ अहिले एमाले अहिले धेरै चर्को रूपमा उठाइरहेको पनि छ। अहिले यो देशको माटो, भूगोल, जनताको आवश्यकता भन्दा पनि यो अन्यत्रबाट, यो अन्यत्रको चाहिँ सिफारिसमा, अन्यत्रको प्रस्तावमा चाहिँ यो कुराहरू आइरहेको हो। यसमा सबैभन्दा अहिले बालुवाटारभन्दा बढी ल्यान्डचौर खेलिरहेको छ भनेर पनि त्यस्तो खालको चाहिँ कुराहरू बाहिर आएको छन्। के साँच्चीकै यो भारतीय हस्तक्षेप नेपालमा त्यसैको प्रभाव भन्न सकिन्छ?
अब त्यो त मैले महसुस गरेको छैन। संविधान सभाको सदस्य म पनि हुँ, संविधानको पन्ना पन्नामा चाहिँ सही गर्ने मान्छे म पनि हुँ, संविधानका विषयहरूमा छलफल गर्ने मान्छे म पनि हुँ। हामीले हिजो चाहिँ संविधान सभामा कतिपय विषयहरू छलफल गऱ्यौँ, त्यसमा पनि हामीले अनुभूति गऱ्यौँ। चाहना कसैको थियो होला, यस्तो खालको संविधान बनिदियो हुन्थ्यो भन्ने आकांक्षा कसैको थियो होला, तर संविधानका सभाका सदस्यको हैसियतले मैले त्यो अनुभूति गरिनँ। जहाँसम्म तपाईँले अहिले गरेको चाहिँ यो संशोधनको प्रश्नको, संशोधन प्रस्तावको कुरो गर्नुभयो, सीमाङ्कनका विषय कुराहरू गर्नुभयो, यस्तै थियो। अघिल्लो पटक सबै दलहरू खास गरी एमाले र काङ्ग्रेसको चाहिँ सहमतिमा यो गुल्मी, अर्घाखाँची, पाल्पा लगायतका जिल्लाहरू 4 नम्बर प्रदेशमा राख्ने गरी सहमति भएकै हो। त्यही सहमतिका पन्ना पन्नामा चाहिँ अहिले नेकपा एमालेका अध्यक्ष केपी ओलीजीको हस्ताक्षर छ, जुन हस्ताक्षर अहिले सबैतिर चाहिँ देखिसकेको अवस्था पनि छ, जसले पनि जान्न चाहने। किनकि यहाँ कतिपय कुराहरू के छ भने हामीले तथ्य के हो बुझ्नुभन्दा चर्चामा के आएको छ, हल्ला के आएको छ, त्यतातिर अलिकति बढी ध्यान पनि गएको छ। मैले तपाईँको यो शालिग्राम एफएम मार्फत एकदम भन्न चाहन्छु कि म विश्वस्त छु, मैले मेरो आँखाले देखेको छु, छलफलमा हिजो भएकै हो। नेपाली काङ्ग्रेस र एमाले सहितको जहाँ ओलीजीले चाहिँ हस्ताक्षर गर्नुभएको छ, यो तीनवटा जिल्लाहरू 4 नम्बर प्रदेशमा भएकै हुन्। बरु हिजो नमानेको माओवादीले हो, माओवादीले नमानेको कारणले एउटा अर्को खालको सहमति गरौँ न भनेर यसरी अगाडि बढेको हो। त्यसैले हिजो यही विषयहरूमा चाहिँ सहमति हुँदाखेरि ओलीजीले हस्ताक्षर गर्दाखेरि त्यो चाहिँ रास्ताघाती नहुने, त्यो जनताको आवाज हुने, मुलुकको समस्याको समाधानका लागि हुने तर अहिले त्यही विषयहरू ल समाधान हुन्छ कि, यसो गर्दाखेरि मुलुकले समाधान पाउँछ कि, अड्किएको चाहिँ रोकिएको चाहिँ समस्याहरू गाँठो फुक्छ कि, मुलुकले निकास पाउँछ कि भनेर यो प्रस्ताव ल्याउँदाखेरि यसलाई राष्ट्रघातसँग जोड्ने, अरू कुनै मुलुकसँग जोड्नु त्यो नेपाली राजनीतिमाथि विश्वास नगर्ने कुरा हो, नेपाली जनता र नेपाली नेतामाथि र आफैमाथि विश्वास नगर्ने कुरा हो। किनकि हिजो यही प्रस्ताव चाहिँ मा उहाँले सही गर्दै गर्दाखेरि त्यो चाहिँ कुनै दरबार वा कुनै ठाउँको चाहिँ इसारा हो कि होइन भन्ने कुरो त उहाँलाई बढी थाहा होला, उहाँलाई बढी थाहा होला। कसैको इसाराले, कसैको चाहनाले, कसैको दबावले हिजो चाहिँ गुल्मी अर्घाखाँची पाल्पालाई 4 दिन प्रदेशमा राख्ने कुरालाई उहाँले हस्ताक्षर गर्नुभएको हो भने त्यो स्वाभाविक हो। अहिले चाहिँ उहाँले शङ्का लाग्नु स्वाभाविक हो उहाँलाई। र मलाई लाग्छ उहाँमाथि मेरो विश्वास छ, उहाँले पनि त्यो हिजो गर्दाखेरि एउटा समाधानको बाटो हो कि भनेर हस्ताक्षर गरेको भन्नेको अर्थमा बुझ्छु। त्यसैले यस्ता कुराहरूमा चाहिँ अब यो के भन्छ राष्ट्रवाद जस्तो एउटा संवेदनशील चिजहरू विषयमा आफ्नो भोट, आफ्नो प्रचार कसैलाई चाहिँ तल देखाउने, कसैलाई बदनाम गर्ने र मै हुँ ठिक हुँ भन्ने हिसाबमा यस्तो चाहिँ प्रचारबाजी चुनावलाई मध्यनजर राखेर राष्ट्रियता जस्तो चिजलाई यति संवेदनशील विषयलाई उठाउनु हुँदैन थियो भन्ने मलाई लाग्छ।
र अहिले यो पछिल्लो पटक चाहिँ जुन एउटा पुनर्संरचनाको कुरा देशभरि चाहिँ भइरहेको छ, चलिरहेको छ र सरकारलाई यो पुनर्निर्माण के अरे यो पुनर्संरचनाको एउटा जुन आयोगले बुझाएको पनि छ, रिपोर्ट बुझाइ पनि सकेको छ, तर धेरै खालका असन्तुष्टिहरू यो पुनर्संरचनामा पनि देखिएका छन्। त्यसलाई कसरी व्यवस्थापन गर्ने र अहिले जुन 74 साल माघ 7 गतेसम्म तिनै तहको निर्वाचन गर्ने भनेर सरकारले भनिसकेको छ, तर यस्तो खालको यो पुनर्संरचनामा पनि धेरै खालका विवादहरू देखिएको कारणले गर्दाखेरि कस्तो खालको निर्वाचन होला र त्यसलाई यो पुनर्संरचनाका सन्दर्भमा देखिएका विमतिहरूलाई कसरी सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
यसका लागि त मुख्य रूपमा आयोगै दोषी छ। अब आयोगले मुलुकका जनताको चाहना के छ, मुलुकको भूगोल के छ भन्ने भन्दा पनि आयोगले मनगढन्त रूपमा आफ्नै मापदण्ड बनाएर कहिले चाहिँ 544 भनिदिया छ, कहिले चाहिँ 713, 700 कति 59 कति भनिया छ। यसरी मनगढन्त ढङ्गले कति हो भन्ने कुराहरू त जनताका बीचमा छलफल हुन जरुरी थियो। त्यसैले 500 पहिला सुरुमा 565 हो क्यारे, 565 के आधारमा चाहिँ गठन गरियो त्यसको चाहिँ पुष्टि चाहिँ आयोगले गर्न सकेको छैन। पछि फेरि 744 किन भयो त्यसको पनि उहाँहरूसँग चाहिँ पुष्टि छैन। अहिले पछिल्लो अवस्थामा 713 कि कति भएको छ, 719 कति ठ्याक्कै मलाई याद भएन। यो के को आधारमा भन्ने कुरा छैन। यो आयोगले जनताको चाहना एकातिर भन्दा पनि अत्यन्त नितान्त प्राविधिक ढङ्गले यतिजना कर्मचारी चाहिन्छ, यति स्रोत साधन चाहिन्छ भन्ने आधारमा चाहिँ तय गरियो। म चाहिँ प्रश्न गर्न चाहन्, त्यति बेला मैले प्रश्न गरेको थिएँ आयोगका चाहिँ अध्यक्ष लगायत सबैलाई, यो पुनर्संरचना जनताका लागि गर्ने हो कि कर्मचारीका लागि गर्ने हो? 80 जना कर्मचारी पाल्नका लागि यतिवटा गाविस जोड्नुपर्छ भन्ने हो कि यदि जनतालाई चाहिँ यति यसरी चाहिँ पुनर्संरचना गर्दाखेरि जनतालाई सुविधा हुन्छ भन्ने सोच्ने हो। त्यसैले आयोगले यो नितान्त मनगढन्त ढङ्गले जनताको चाहना विपरीत त्यसरी यो गरेको छ। त्यसैले एउटा जटिलता चाहिँ निश्चित रूपमा आएको छ। अझ कतिपय जिल्लामा त मैले सुनेको छु, जिल्लामा चाहिँ उहाँहरू पुग्नु भएकै छैन, जिल्लामा त्यो विषयमा छलफल भएकै छैन। अब यही जिल्लामा पनि लामो छलफल भयो, यही उहाँहरूले आफूले नतोकिकन, यसरी चाहिँ नतोकिकन एउटा प्राविधिक रूपले चाहिँ नतोकिकन हामीलाई स्वतन्त्र ढङ्गले चाहिँ काम गर्न दिएको भए, यो जिल्लाका जनतालाई सबै राजनीतिक दलहरूलाई स्वतन्त्र ढङ्गले ल तपाईँलाई कति आवश्यक छ भनेर स्वतन्त्र ढङ्गले काम गरेको भए त्यसैको सेरोफेरोमा अलि मिलाएर तलमाथि जिल्ला वडा गाउँहरू वडाहरू मिलाएर चाहिँ गराउन सकिन्थ्यो। अब अहिले चाहिँ सङ्ख्यामा मेरो त्यस्तो आपत्ति होइन, तर गाउँहरू कुन गाउँमा कहाँ परेका छन्, कुन वडाहरू कता परेका छन्, कुन गाउँलाई कहाँ पाएक परेका छ, त्यो सब नहेरिकन जसरी चाहिँ गरिएको छ चाहिँ अहिले देशभरि चाहिँ पुनर्संरचना आयोगले त्यो चाहिँ नितान्त उसले प्राविधिक ढङ्गले गरेको छ, जनताको हित हेरेको छैन, त्यसैले उसको गल्ती हो। अब यस्तो अवस्थामा त अब जनताले धेरै ठाउँमा चाहिँ अस्वीकार गर्ने, विद्रोह गर्ने, बन्द गर्ने कुराहरू आइरहेको छ। अब जनताको चाहना विपरीत यो कसरी लागू हुने हो मलाई चाहिँ थाहा छैन।
यो निर्वाचन कुन आधारमा हुन्छ त?
मलाई
अब यो अहिले आयोगले जुन बुझाएको छ, जुन पुनर्संरचनाको ढाँचा, त्यही ढाँचामा चुनाव हुन्छ कि अब पुरानै ढाँचामा हुन्छ?
दुईटा बाटो छ यसको। जनताले चित्त बुझाएछन्, आयोगले पेश गरेको जुन अहिले जुन पछिल्लो 719 कति भनेको छ त्यो चाहिँ त्यो सङ्ख्यामा जनताले चित्त बुझाएछन् भने त यो के अरे स्थानीय तहकै निर्वाचन हुने हो। जनतालाई चित्तै बुझ्दैन भने कसका लागि निर्वाचन गर्ने? त्यो आयोगका लागि गर्ने हो कि अथवा आयोगले गर्ने हो कि निर्वाचन पनि? त्यसैले यो जनताको चाहना जनताको पिरमर्का एकातिर, आएको प्रतिवेदन अर्कोतिर भएको यो अवस्थामा कसरी लागू हुने हो एउटा समस्या छ। अब यसमा चाहिँ सहमति हुनै सकेन, जनताले चित्त बुझेन भने संविधानमा चाहिँ यो संक्रमणकालीन व्यवस्था छ। स्थानीय तह कार्यान्वयन नभएसम्मका लागि, स्थानीय तहको निर्वाचन नभएसम्मका लागि स्थानीय निकायकै पनि चुनाव गर्न सकिनेछ भन्ने जुन संक्रमणकालीन व्यवस्था छ, अहिले जनतालाई चित्त बुझेन भनेदेखि त हामी स्थानीय निकायको निर्वाचनमा पनि जानुपर्ने हुन्छ।
अब हामी एकैछिन यो पुनर्निर्माणको सन्दर्भमा कुराकानी गरौँ। यहाँ अहिले स्थानीय समन्वय समितिको संयोजक पनि हुनुहुन्छ र वास्तवमा 2072 साल वैशाख 11, 12 र 29 गते जुन मुलुकमा महाविनाशकारी भूकम्प गयो र लामो समय अहिले झन्डै 2 वर्ष हुन लागिसक्यो र अहिले पनि पीडितहरूले राहत नपाइरहेको र उनीहरूको बासको व्यवस्था नभएको अवस्था छ र प्राधिकरणहरू बनिरहेका छन् र प्राधिकरण यो सरकार परिवर्तनसँगै प्राधिकरणको चाहिँ प्रमुखहरू फेरिने, त्यसले गर्दाखेरि पनि एक खालको अन्यलता सिर्जना भइरहेको छ र कहिलेसम्म आखिर यी पीडितहरूले कहिलेसम्म राहत पाउँछन्?
यो बडो संवेदनशील प्रश्न छ। वास्तवमा यो जनतालाई यति धेरै पीडा भएको छ। अब सम्भवतः यो पिँढीले सबभन्दा ठुलो भूकम्प बेहोर्यो। हामीले आँखाले देख्यौँ, बिहोर्यौँ कि यति धेरैहरू घरहरू भत्के, आफ्नो घरबासहरू भत्किएर चाहिँ तत्कालै सरकारले त्यति बेला चाहिँ यो त्रिपालहरू पनि व्यवस्था गर्न नसकेको हुनाले इत्ला काल्नामा चाहिँ पातको चाहिँ छाया बसे। त्यस्तो अवस्थामा बसेको त्यो जनताहरूलाई तत्कालै जनताले चाहिँ केही न केही सरकारले चाहिँ केही व्यवस्थाहरू गर्न सक्नु पर्थ्यो, तर अब भएन। तर पनि त्यसपछि पनि अब एउटा चाहिँ आयोग बनेको, यो प्राधिकरणको चाहिँ सिइओ नियुक्ति भयो, अब त्यसलाई चाहिँ मानिएन। अब त्यसपछि फेरि अर्को नियुक्त हुनुभयो र यतिका वर्ष भइसक्यो, अब 1.5 वर्ष भन्दा अझ बढी हुन थालिसक्यो, अहिलेसम्म चाहिँ जनताले चाहिँ पाइरहेका छैनन्। त्यसैले हामीले त तत्कालै भनेका थियौँ, संसदमा उठाएर, संसदमा प्राय यो खास गरी कस्तो हुँदो रहेछ भने जसलाई चाहिँ मर्का परेको छ उसले त्यो मर्का बुझ्दो रहेछ भन्ने हामीलाई जो खास गरी यो भूकम्पले क्षति पुर्याएका जिल्लाका चाहिँ सांसदहरूलाई यति पीडा भयो कि हामीले संसदमा सबैले चाहिँ प्रश्नहरू गऱ्यौँ। सरकारले ढिलो चाँडो ढिलो गर्न खोज्दाखेरि पनि त्यसलाई खबरदारी गर्न खोज्यौँ। त्यति मात्रै होइन, तत्कालै अब म त करिब करिब सबै ठाउँमा, कुनै कुनै गाउँमा त म चाहिँ तपाईँको सिल्मी चाहिँ जस्ता ठाउँहरूमा, गिजन जस्तो ठाउँमा 5 पटक 6 पटकसम्म पनि पुगेँ राहत लिएर। जिल्लाको दक्षिण भेगमा पर 1 नम्बरभन्दा 2 नम्बरमा अझ बढी धेरै क्षति भएको रहेछ। सबै ठाउँमा कहिले चाहिँ त्रिपाल लिएर, कहिले चाहिँ कर्कट पाता लिएर, कहिले चाहिँ खाद्यान्न लिएर हामी गयौँ। तर यो के हो भने नितान्त यो खालि सानो थोले मलम मात्रै थियो, मलम पनि थिएन, खालि जनताका साथमा जनप्रतिनिधिहरू पनि साथैमा छौँ है भनेर हामीले हेऱ्यौँ। त्यो घुम्ने क्रममा देख्यौँ यत्रो क्षति भएको छ। सरकारको ध्यान बारम्बार हामीले आग्रह गर्दाखेरि पनि अहिलेसम्म ढिलो भइरहेको छ। र मैले बारम्बार संसदमा पनि भन्ने गर्थेँ, सिन्धुपाल्चोकमा ठुलो क्षति भएको छ, काभ्रेमा ठुलो क्षति भएको छ, धेरै राहत जाओस्, तर सिन्धुपाल्चोकमा घर भत्केर चाहिँ इत्ला कान्लामा बस्ने मान्छेको पीडा र पर्वतको चाहिँ कुनै गाउँमा चाहिँ घर भत्केर इत्ला कान्लामा बस्ने मान्छेको पीडा एउटै हो। त्यसैले त्यहाँ धेरै जाओस्, धेरै क्षति भएको छ, पर्वतमा पनि थोरै क्षति भएको छ, थोरै आओस्, तर आउने बेलामा सँगसँगै आओस् भनेर धेरै पटक सरकारको ध्यान आकर्षण गर्ने कोसिस गरेँ, तर सरकारले सुनेन, प्राधिकरणले सुनेन। अहिलेसम्म चाहिँ यसमा लागत सङ्कलन पनि भएको अवस्था थिएन। बल्ल अहिले चाहिँ जिल्लामा चाहिँ लागत सङ्कलन आएको छ, सङ्कलन टोली, तथ्याङ्क सङ्कलन गर्ने टोली आएको छ। अहिले मेरो संयोजकत्वमा यो स्थानीय समन्वय समिति बनेको छ, जसमा चाहिँ 2 जना मान्य सदस्यहरू सदस्य रहनुहुन्छ, प्रमुख जिल्ला अधिकारी र स्थानीय विकास सदस्य रहनुहुन्छ। उहाँहरू र तथ्याङ्क सङ्कलन गर्न आएका योजना आयोगबाट आएको अस्ति मैले सबै पत्रकारहरूलाई राखेर, सबै नागरिक समाजहरूलाई राखेर, राजनीतिक दलका चाहिँ प्रमुख प्रतिनिधिहरूलाई राखेर एउटा चाहिँ बृहत अन्तर्क्रिया छलफल गरियो। र त्यसमा चाहिँ अब चाहिँ यसलाई चाहिँ सबभन्दा पहिला त हामीले चाहिँ उनी सरकारको यो प्राधिकरणको ध्यानै आकर्षित गऱ्यौँ कि अहिलेसम्म कुनै खालको प्रयत्न नभएकोमा हामीले चाहिँ अलिकति दुःख पनि व्यक्त गऱ्यौँ। अब जे जति ढिलो भयो नहोस् भन्नका लागि दुई तीनवटा कामहरू गरिएको छ। पहिलो त अब यो लागत सङ्कलनकै विषयमा पनि मलाई लाग्छ 11,809 पूर्ण क्षतिको कुरोहरू गएको रहेछ। अब त्यो पनि पूर्ण क्षति 11,809 हो वा 7,000 हो या 12,000 हो, बढी पनि हुनसक्छ। किन हिजो चाहिँ हाम्रो आँखाले जस्तो देख्यो त्यस्तो रिपोर्ट दियौँ। अब तथ्याङ्क सङ्कलन गर्ने आयोजना आयोगबाट इन्जिनियर सहितै आएको छ, उनीहरूको एउटा मापदण्ड छ, कस्तो घरलाई कति क्षति भएको घरलाई पूर्ण चाहिँ क्षति भएको मान्ने भन्ने। उहाँहरू फिल्डमै जानुहुन्छ, हेर्नुहुन्छ, आवश्यकता पर्यो भने त्यसमा विवाद भयो, कसैले पूर्ण क्षति भन्ला, तथ्याङ्कवालाले इन्जिनियरले नमान्ला, त्यस्तोमा विवाद भयो भने यो गुगलबाट माथिबाटै पनि हेर्ने, कुन कुन खाले चारतिरबाट फोटो खिचेर कस्तो घरलाई पूर्ण क्षति भन्ने काठमाडौँबाट पनि हेर्न सकिने एउटा व्यवस्था रहेछ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो तथ्याङ्क अब चाहिँ सङ्कलन होला। अब तथ्याङ्कको कोही कसै त्यसपछि पनि त्यसपछि पनि कोही छुटेको छ भने मैले प्रमुख जिल्ला अधिकारीजीसँग कुरा गरेँ, उहाँलाई पनि नहुने मान्छे कुनै पनि हालमा पर्न भएन, यस्तो चिजहरूमा सरकारको चाहिँ पैसा चाहिँ लिन भएन। कोही छुटेको छ साँच्चैकै चाहिँ विभिन्न प्राविधिक कारणले, कसैको चाहिँ रिसले वा कसैले चाहिँ नभएका कारणले छुटेको छ भने कुनै पनि यो जिल्लाको चाहिँ छुट्न हुँदैन। सिओ साहब मैले भनेको छु, उहाँको पनि भनाइ त्यही छ। वास्तवमा पूर्ण क्षति भएको कोही हो भने त्यसलाई चाहिँ यो तथ्याङ्क सङ्कलनको टोली त्यहीँ जान्छ। अहिले 45 दिनसम्म तपाईँको एफएमले ठिक प्रश्न गर्नुभयो, यो 45 दिनसम्म यो टोली तथ्याङ्क सङ्कलन गर्ने टोली हाम्रो जिल्लामा चाहिँ विभिन्न ठाउँमा चाहिँ आउँदैछ। अब तपाईँ यो जो जसले शालिग्राम एफएम सुनिरहनु भएको छ, जसको घर पूर्ण क्षति भएको छ, भूकम्पबाट क्षति भएको छ, उहाँहरू चाहिँ सबै सरकारवालालाई पनि यो तथ्याङ्क सङ्कलनवालालाई त्यो ठाउँ देखाउनु होला। त्योभन्दा पहिला गाविस सचिव मार्फत वा सिधै चाहिँ प्रमुख जिल्लामा अधिकारी आएर त्यो पनि निर्णय गरेका छौँ हामीले। केही कोही छुटेको छ भने गाविस सचिव मार्फत या प्रमुख जिल्ला अधिकारीमा आएर हाम्रो यो पूर्ण क्षति भएको छुटेको चाहिँ यसलाई तथ्याङ्कमा राखिदिउँ अथवा यसलाई अवलोकन गराइदिउँ भन्ने खालको निवेदन पर्यो भने प्रमुख जिल्ला अधिकारी मार्फत त्यो तथ्याङ्क सङ्कलन टोलीलाई त्यो खबर जान्छ र उहाँले त्यो ठाउँमा पुगेर त्यसको लागत सङ्कलन गर्नुहुन्छ। त्यसैले हामीले पहिलो काम नै के गरेका छौँ भने यसलाई चाहिँ जति ढिलो भयो अब चाहिँ ढिलाइ नगर्ने, अनि चाहिँ जो छुटेको छ भने त्यो छुटेका मान्छेहरूको चाहिँ लागत सङ्कलन गर्ने र त्यसलाई सबै राजनीतिक दलहरूले, सबै नागरिक समाजले, सबै पत्रकार साथीहरूले पनि यसलाई सहयोग गर्न जरुरी छ। किनकि बल्ल तथ्याङ्क सङ्कलन छ। यो तथ्याङ्क जति छिटो सङ्कलन भएर जाला त्यति छिटो हामी कहाँ राहत आउने कुराहरू छ। त्यसैले म तपाईँको एफएम मार्फत सबैलाई के आश्वस्त पार्न चाहन्छु एउटा संयोजकको हिसाबले पनि, जो कोही पनि साँच्चकै अब त हिजो कसैको भनसुन र सिफारिसका आधारमा होइन कि अब तथ्याङ्क सङ्कलन टोली गाउँ गाउँमा गएको अवस्था रहेको हुनाले जो वास्तविक रूपमा चाहिँ पूर्ण क्षति भएको हो त्यो कोही एकजना पनि नछुट्ने व्यवस्था गर्नका लागि म चाहिँ पुरा चाहिँ रात दिन खट्नेछु र त्यसको लागि कहीँ कतै त्यसो छुटेको छ भने मलाई वा हाम्रा अरू मान्य सदस्यहरूलाई, अरू प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी मार्फत पनि तपाईँहरूले चाहिँ त्यो कुरालाई चाहिँ जानकारी गर्नुभयो भने र मुख्य रूपमा त प्रमुख जिल्ला अधिकारीकै तपाईँहरूले त्यो चाहिँ निवेदन दिन जरुरी छ। हामीले उहाँहरूलाई खालि छुटेको छ भन्ने खालको जानकारी मात्रै गराउने हो। कोही नछुटोस् भन्नका लागि र छिटोभन्दा छिटो तथ्याङ्क सङ्कलन हामी सबैले सहयोग गरौँ। छिटो तथ्याङ्क सङ्कलन भएपछि हामी कहाँ राहत आउँछन् र कोही एकजना पनि नछुट्ने कुरालाई म आश्वस्त पार्न चाहन्छु।
र यहाँले त भन्नुभयो अहिले जुन लगत सङ्कलन कार्य सुरु भएको छ र सबैलाई त्यो आफ्नो चाहिँ सूचीकृत गर्नका निम्ति यहाँले भन्नुभएको छ। तर कतिपय यस्तो पनि छ जुन भूकम्पबाट घर भत्क्यो, घर भत्किसके पछाडि उनीहरू केही समय राज्यको मुख हेरेर पनि बसे, तर राज्यबाट त्यो खालको चाहिँ तदारुकता देखिएन। नदेखिसके पछाडि उनीहरूले आफ्नै चाहिँ बलबुतामा चाहिँ अहिले घर निर्माण गरे र उनीहरूका निम्ति विशेष गरी उनीहरू पूर्ण क्षतिमा परेको हुन्, तर अहिले उनीहरूका निम्ति राज्यले दिने अब जुन आफै घर निर्माण गरेका छन् उनीहरूलाई राज्यले राहत दिन्छ कि दिँदैन अथवा चाहिँ कस्तो सहयोग गर्छ?
पाउँछ पाउँछ पाउँछ, किनकि यो त राज्यले त गल्ती गर्यो, राज्यले त ठुलो गल्ती गर्यो। घर भत्केकोलाई यहाँ चाहिँ लाख 2 लाखका कुराहरू केही पनि दिएन। नदिएपछि अब सरकारले दिएन भनेर चाहिँ इत्ला काल्ना त सधैँ बस्न त सक्दैनन्। कसैले झुपडी बनाए घरको, कसैले चाहिँ इत्ला स्याउलाले बनाए, कसैले टिन साफ गरे, कसैले त्यो पुरानै भत्केका घरका चाहिँ ढुङ्गा माटो जोडेर बनाएका छन्। अहिले चाहिँ करिब करिब पर्वतमा तपाईँले भनेको कुरो सही हो, समस्याहरू आउन सक्छन्। पर्वतमा करिब करिब यो पूर्ण क्षति भएकाहरूले जसोतसो आफू बस्ने बास बस्ने गुजारो गरेका छन्। तर त्यसो गर्यो भन्दैमा, त्यो घर त्यहाँ ठडिएको छ भन्दैमा उहाँहरूले राहत नपाउने कुरै हुँदैन। उहाँहरूले राहत 1 2 3 पाउनुहुन्छ, तर यसको चाहिँ हेरिन्छ फेरि। अब त्यो घर साँच्चैकै पूर्ण क्षति भएर भत्केपछि उहाँहरूले बास बनाउनु भएको हो कि वा आफूलाई मन नपरेर पुरानो भएर भत्काएर चाहिँ नयाँ घर बनाएको हो। अब यहाँ दुई थरी घरहरू छन्। एउटा पूर्ण क्षति भएर बासै बस्ने ठाउँ नपाएर बसेका चाहिँ ओतहरू छन्, अथवा आश्रयस्थल भनौँ वा घरै भनौँ, त्यस्तो बनेका छन्। एक थरी आफूलाई मन नपरेर पुरानो घर भत्काएर नयाँ घर बनाएको अवस्था छन्। त्यस्तो पछिल्लो अवस्थाको नयाँ घर बनाएका, आफू खुसी बनाएका पूर्ण क्षति नभएकाहरूको त्यो राज्यले हेर्दैन। जो पूर्ण क्षति भएर बस्न उपाय नभएर भत्काएर बनेका हुन् त्यो हेरिन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ। त्यो घर पछि बनेको घर भन्नु होला कसैले यो हामीले नयाँ घर बनाएका हौँ, त उहाँले पनि हेर्नुहुन्छ यो घर भूकम्पपछि बनेको हो कि भूकम्पभन्दा अगाडि बनेको हो कि, त्यो कुरो पनि उहाँहरूले हेर्नुहुन्छ। सरछिमेकमा पनि अरूसँग सोधिन्छ। त्यसैले जो 11,809 छ त्यसमध्येमा को को घरहरू पछि बनेका हुन् वा भूकम्पपछि बनेका हुन् भन्ने हेरिन्छ। तपाईँले भनेको कुरो यो चाहिँ प्रश्नहरू हामी त्यति बेला पनि उठेको थियो। त्यसका लागि उहाँहरू तथ्याङ्क सङ्कलनवालाहरूलाई पनि त्यही कुरो भनिएको छ, तपाईँले हेर्नुहोला अनि कसरी छुट्याउनुहुन्छ त त्यसरी भन्ने प्रश्न नै उठेको थियो। उहाँले त्यही कुरो भन्नुभयो, नयाँ बनेको र पुरानो गरेको घरको भर हामीलाई थाहा पाउँछौँ, नयाँ पुरानो त्योभन्दा पहिला बनेको घरको पाउने कुरै भएन।
भूकम्पपछि बनेका घरहरूमा पनि घर भत्केर बनेको हो कि नबनेको हो, यो 11,809 भित्रका हुन् कि, त्यो पछि त्यसमा पनि विवाद आएछ भने छरछिमेकसँग पनि अरूसँग गाविस, प्रहरी, अरू सबै शिक्षकहरू, नागरिक समाज सबै छन् नि त्यहाँ, घर भत्केको हो कि भन्नेहरू त्यो सबैसँग बुझेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ तथ्याङ्क सङ्कलनमा लागतमा चाहिँ समावेश गर्नुहुन्छ र उहाँहरूले चाहिँ पाउनुहुन्छ, घर बनाए पनि पाउनुहुन्छ।
यहाँ यो स्थानीय तह निर्माण जुन समितिको समन्वय समितिको संयोजक हुनुहुन्छ पर्वतको, र यहाँले यहाँ जो रेडियो सुनिरहनु भएको छ धेरै चाहिँ पीडितहरूले अहिले, र यहाँले भनिदिनुहोस् कि कहिलेसम्म खास गरी उहाँलाई पुनर्वासको व्यवस्था यो बर्खा भन्दा अगाडि नै हुन सक्छ?
सम्बन्ध अब यसको लागि त पहिला तथ्याङ्क सङ्कलन नै हुनुपर्छ घालजी, हेर्नुहोस्, किनभने तपाईँले जबसम्म तथ्याङ्क हो भनेर यो चाहिँ वास्तवमा पूर्ण क्षति भएको हो भन्ने कुरो एउटा, र कति भएको हो यो तथ्याङ्क नभइकन आज दुईटा घर भेटियो यसलाई दिइहालौँ भनेर सरकारले सम्भव छैन। अब अहिले यो जिल्लामै भनौँ न करिब 6 लाख देशभरिमा घरहरू क्षति भएको अनुमान गरिएको छ। यो जिल्लामा 11,809 घर भनिएको छ। अब त्यत्रो चाहिँ घरहरूलाई तपाईँले 3-3 लाखको दरले दिनका लागि पनि एउटा मापदण्ड बनाउनुपर्छ। फेरि यसमा दुरुपयोग हुने सम्भावना पनि छ। हामीले थुप्रै चाहिँ कतिपय जिल्लाहरूमा, यो जिल्लामा त सुनिएन, कतिपय जिल्लामा चाहिँ नभएका एउटै परिवारले पनि एउटा घर भत्किया छ, हामी 4 परिवारको छुट्याएर अलग अलग बसेका छौँ भनेर पनि प्रश्नहरू आए भने सुनियो। कतिलाई धम्क्याएर जबरजस्ती सही गराएको पनि कुराहरू सुनिएको छ। त्यसैले यो दुरुपयोग हुने पनि सम्भावना हुन्छ। यसमा त राज्यले अलिक कठोर पनि हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। अब तथ्याङ्क सङ्कलन 45 दिनको समय बाँकी छ। तथ्याङ्क सङ्कलन भइसकेपछि त्यो सूचीकृत हुनासाथ अनि पहिलो किस्ताको लागि चाहिँ आउन सुरु गर्छ। पहिलो, दोस्रो, तेस्रो, तीन किस्ता लिनेको पनि आफ्नो प्रक्रिया छ, तपाईँलाई थाहा छँदैछ, त्यो प्रक्रिया अनुसार आउँछ। तर पहिला त सूचीकृतै हुनु जरुरी छ।
र हामी शालिग्राम संवादको लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै यहाँलाई एउटा धेरै जुन श्रोताहरूले सुन्न चाहेको र यहाँका स्थानीयवासीहरूले पनि मसँग धेरै पटक प्रश्न गर्ने गरेको, यहाँ 3 पटक पर्वतबाट चुनाव जित्नुभयो, तर यहाँले आफ्नै सदरमुकाम कुस्मा बजारलाई हेर्नु भएन। सदरमुकाम कुस्मा बजार सधैँ यहाँको चाहिँ यो उसमा परेन, प्राथमिकतामा परेन भन्ने आरोप पनि यहाँलाई लगाइन्छ। किन यहाँले यो सदरमुकाम कुस्मा बजारलाई के साँच्चीकै नहेर्नु भएको?
अब यो बडो एउटा राम्रो प्रश्न गर्नुभयो, वास्तवमा यो ठिकै प्रश्न गर्नुभयो। यसमा मैले केही स्पष्टीकरण गर्नु पनि दिन जरुरी थियो जस्तो लाग्छ। अब यसमा दुईटा पाटो छ। अब एउटा पाटो छ कि सदरमुकामको मान्छे भएर पनि तपाईँको पिताजीले धेरै गर्नुभयो, त्यसैले तपाईँको पिताजीको नाम छ, तपाईँले चाहिँ झन् तपाईँको पिताजीभन्दा पनि धेरै लामो समय सत्तामा रहेर पनि के गर्नु भएन भन्ने प्रश्नहरू पनि सँगसँगै छन्। सँगसँगै अर्को प्रश्नहरू पनि छ, अब गाउँले विकास पाउने कि नपाउने, गाउँतिर विकास जाने कि नजाने, राज्यको स्रोत साधनमाथि गाउँतिरको मान्छेहरूको पहुँच हुने कि नहुने भन्ने प्रश्न पनि सँगसँगै छ। अब यो सँगसँगै दुईटा प्रश्नहरूको बिचमा मलाई पनि कहिलेकाहीँ लाग्छ, प्रसङ्गवश मैले भनौँ, मेरो उहाँले पनि मलाई भन्नुभएको थियो एक दिन खाना खाने बेलामा, बाबु तिमीले चाहिँ गाउँतिर चाहिँ धेरै गर्यौ, धेरै गरेको छौ भन्ने कुरो आएको छ, तर कुस्मामा वरिपरि गरेनन् भन्ने कुराहरू मलाई भन्छन्, के हो भनेर मेरो उहाँले पनि सोध्नु भएको थियो, उहाँलाई पनि चासो लागेरै सोध्नु भएको छ। र एउटा कुरा के छ भने, एउटा कुरा त हामी स्पष्ट हुन जरुरी छ, राज्यको स्रोत साधन भनेको केवल सदरमुकाम वरिपरि वा ठुला सहर राजधानी काठमाडौँ आज हामी संघीयतामा किन गएको हो? वास्तवमा संघीयता चाहिएर भन्दा पनि हिजो चाहिँ विभेद भएका कारणले हो। हिजो हामीले विकेन्द्रीकरणको सिद्धान्त अनुसार यो विकास, स्रोत साधन, अधिकार सबै चिज गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा, जिल्ला जिल्लामा पुर्याएको भए आज यो संघीयताको मागै हुँदैन थियो। सबै केन्द्रीकृत गरेर सबै राजधानीमा राख्ने, काठमाडौँमा राख्ने गर्दाखेरि नै आज चाहिँ मान्छेले संघीयताको चर्को रूपमा माग गरे। त्यसैले फेरि पनि अब हामीले चाहिँ यसरी नै चाहिँ ठुला ठुला सहरहरूमा मात्रै सबै स्रोत साधन, पहुँच, सुविधा मात्रै केन्द्रित गर्यौँ भने अनि चाहिँ फेरि त्यो अर्को विद्रोह हुन्छ, अनि त्यो गाउँमा विकास कहिले पुग्ने? त्यसैले एउटा कुरा आधा सत्य के हो भने मैले गाउँतिर ध्यान अत्याधिक रूपमा दिएको हुँ। मलाई अहिले सम्झना छ, म कसैलाई माथि आरोप गर्न चाहन्न, खास गरी यो 62-63 को आन्दोलनपछि 10-12 वर्षसम्म राज्य भन्को भन्दा बाहिर थिए। राज्य भन्ने के हो जनताले बिर्सिसकेका थिए, राज्यको पहुँचै थिएन, कुनै पनि कर्मचारी चाहिँ गाउँमा जाने अवस्था थिएन। त्यसैले 62-63 को संसदमा पुनर्स्थापना भएपछि मैले सांसदको हैसियतले सबै जिल्लाको सिडिओ, एलडिओ, डिएसपी, शिक्षा अधिकारी सबैलाई जाउँ चाहिँ गाउँमा पनि राज्य छ भन्ने अनुभूति गराउँ, 10-12 वर्षसम्म नगएको अवस्था छ भनेर मैले लिएर जाँदाखेरि यहाँ केही पत्रिका पत्रकार साथीहरूले सांसदले सबैलाई पछि लाएर लगे, तर्साएर गाउँ घुमाए भनेर चाहिँ यसरी गाउँ जाँदाखेरि पनि यहाँ आपत्ति गरिएको अवस्था थियो। त्यसैले गाउँ पनि यो मुलुक हो, गाउँ पनि यही जिल्ला हो। गाउँको विकाससँग सदरमुकाम र सदरमुकामका वरिपरिकाले डाहा गर्न जरुरी छैन। त्यसैले मैले तपाईँले भनेको आधा सत्य के हो भने मैले यो बीचमा गाउँतिर पनि राज्यको पहुँच पुग्नुपर्छ, स्रोत साधन महसुस गर्न पाउनुपर्छ भनेर अलिक बढी काम गरेको हो। तर मैले अर्को पाटो पनि के हो भने राज्य सदरमुकाममा केही गर्ने हुँदैन, गरेको छैन भन्ने पनि होइन। सदरमुकाम भनेको सदरमुकामै हो, जिल्लाको सदरमुकाम हो, सबै मान्छेहरू काम गर्ने ठाउँ हो। यहाँ चाहिँ राम्रो व्यवस्थापन भयो भने गाउँबाट आउने मान्छेले पनि सुविधा पाउँछन्। यहाँ अभद्र अव्यवस्थित भयो भने त्यही गाउँबाट आउने मान्छेले पनि सेवा सुविधाबाट वञ्चित हुन्छन्। त्यसैले सदरमुकामका हामीले पनि केही गर्नुपर्छ, एउटा संस्कारको विकास गर्नुपर्छ। गाउँबाट आउने मान्छेलाई सत्कार गर्ने, गाउँबाट आउने मान्छेलाई एउटा अपनत्व अनुभूति गराउने कामहरू हामीले गर्नुपर्छ। जहाँसम्म विकासको कुराहरू छ, मलाई पनि लाग्छ कि कहिलेकाहीँ तपाईँले सदरमुकामले सम्झनेको काम के गर्नुभयो भनेर बेला बेलामा यो राजनीतिक मञ्चहरूमा, सामाजिक सञ्जालहरूमा देख्छु। मैले पनि प्रश्न गर्छु आफैलाई, के गर्दाखेरि यहाँ मलाई राम्रो कामहरू देखिएला, सदरमुकामले सम्झने लायकको कामहरू होला, सदरमुकामलाई राम्रो होला भन्ने कुराहरू म पनि चाहिँ सोचिरहेको छु। त्यसैले मैले बेला बेलामा यो औपचारिक अनौपचारिक भेटघाटमा सबै राजनीतिक दलका प्रमुखहरूलाई, साथीहरूलाई पनि भेट भएको बेला ल न मलाई एउटा सुझाव दिनुहोस्, तपाईँहरूले के गर्दाखेरि सदरमुकामको चाहिँ प्रगति हुन्छ, के गर्दा राम्रो हुन्छ। मैले गर्नु त गरेको छु। हेर्नुहोस्, एउटा तपाईँले योजनामा छ, अहिले 3 वर्षदेखि लगातार चाहिँ कुस्मालाई एउटा रिङ रोडले चाहिँ उ गर्ने, रिङ रोड बनाएर वरिपरि चारैतिर एउटा कुनाबाट अरू कुनासम्म कुस्माको वरिपरि, त्यति बेला चाहिँ नगरपालिका थिएन, अहिले नगरपालिका त अब धेरै ठुलो भइसक्यो, अब त आर्थरदेखि चाहिँ बनुसम्म, बनुको सिमानासम्म पुगिसक्यो, खौलासम्म पुगिसक्यो। अब त्यो चाहिँ होइन, पहिला कुस्मालाई नै यो अहिले जुन सदरमुकाम भनिन्छ त्यसलाई समेट्ने गरी एउटा रिङ रोड चाहिँ कार्यक्रमै छ 2 वर्षदेखि लगातार, तर यहाँ धेरै मान्छेलाई चाहिँ थाहा छैन, काम भइरहेको छ। यो कुरो तपाईँको एफएम मार्फतमा जानकारी गराउँछु, त्यो हो कि होइन कुस्मालाई चाहिँ राम्रो देखिने। अर्को कुस्माको चाहिँ यो व्यापारिक समृद्धिलाई, व्यापारिक गतिविधिलाई बढाउनका लागि कल्लेरी के अरे यो चाक्लेडिल कल्लेरी बलेवा भन्ने चाहिँ केन्द्रीय सडकमा छ, यो पनि 2 वर्षदेखि चालु छ, तर त्यो पनि अब कसैलाई थाहा छैन। वास्तवमा मैले यहाँ छ भन्दै तपाईँको एफएम मार्फत भन्नुपर्ने अवस्था छ। ठुलो बजेट पार्न सकेको छैन, ठुलो बजेटका लागि चाहिँ प्रयत्न गरौँला, तर यो हो कि त्यसो भने त्यसलाई गरौँ। म यसलाई आउने केही सालभित्रै यसलाई चाहिँ बहुवर्षीय टेन्डरमा पारेर पिच गराउँछु। अब कल्लेरीबाट चाहिँ के अरे चाक्लेडिल कल्लेरी हुँदै बलिया जाने हो कि। अर्को चाहिँ फेरि ज्ञानीतिर जानका लागि पनि एउटा मोटरबल पुल माथि चाहिँ डोबिलाको धेरै टाढा भयो, बीचको पुल चाहियो दक्षिण भेगलाई समेट्ने भनेर छ। अब तपाईँले झाप्रे बगरमा एउटा मोटरेबल पुल छ गत सालदेखि, अहिले चाहिँ फाइनल डिटेल डिजाइनिङ हुँदैछ। त्यो पुल बनेपछि कुस्माको चाहिँ यातायात बढ्ने हो कि। तपाईँको 3-3वटा झोलुङ्गे पुल छ, हेर्नुहोस् न, अहिले 3-3वटा झोलुङ्गे पुल छ। नेपालमा सबभन्दा धेरै चाहिँ अग्ला झोलुङ्गे पुलहरू भारतमा छन्, हामी गौरव पनि गर्छौँ। त्यसरी नै अब खरियाबाट चाहिँ उहाँ जोड्ने कुराहरू ज्ञानी जोड्नेका लागि अहिले कार्यक्रममा परेको छ। नगरपालिकाकै चाहिँ पाङबाट चाहिँ बाग्लुङ जोड्ने चाहिँ झोलुङ्गे पुलको अहिलेको कार्यक्रममा छ। अब के गर्दाखेरि ठिक हो? हिजो मात्रै एउटा म कार्यक्रममा गएको थिएँ, कुस्मामा यो के अरे बस पार्कको व्यवस्था भएन, बस पार्कको व्यवस्था गर्नु पर्यो। म चाहिँ सबैलाई तपाईँहरूको यही एफएम मार्फतमा विश्वास दिलाउँछु, आउने कार्यक्रममा बजेटमा म चाहिँ बस पार्कको लागि पनि मैले बजेट छुट्याउँछु। त्यसैले बस पार्क बनाएर हुने हो कि रिङ रोड बनाएर हुने हो कि अथवा कुस्माबाट बलुवा जोड्ने चाहिँ मोटर बाटो बनाएर हुने हो कि कुस्माबाट ज्ञानी दक्षिण भेग जोड्ने मोटर पुल बनाएर हुने हो कि के गर्दा हुने हो भन्ने कुरो उहाँहरूले पनि सुझाव दिनु जरुरी छ। होइन भने चाहिँ खरियातिर पिच बाटोको लागि पैसा छ, यही चाहिँ पुरानो चौकीबाट तल जाने के अरे नयाँ चौकीनिरबाट तल जाने छ, माथि गोदाम जाने छ, गुप्तेश्वरमा त्यत्रो चाहिँ पिचहरू चाहिँ गराइएको छ, भित्री भित्री बाटोहरू पिच भएको छ, यसै जिल्ला प्रशासनबाट गुप्तेश्वर जाने बाटोको लागि पैसा हालेर त्यही पिच बनाइएको छ। अब के गर्ने हो, मलाई पनि चाहिँ एउटा चाहिँ अन्यल भएको छ। अब मलाई लाग्छ कुस्माबाट कलेरी जोड्ने बाटो बलिया पनि राम्रै हुन्छ होला, ज्ञानी जोड्ने बाटो भयो भने राम्रै हुन्छ होला। अब यसले धेरै बजेट चाहिने, धेरै योजना भएको हुनाले समय लागेको छ। कुस्मालाई रिङ रोडले जोड्ने, कुस्मामा बस पार्क बनाउने, यी कुराहरू चाहिँ अहिले चाहिँ चालु छन्। यो जानकारीका लागि म चाहिँ तपाईँको एफएम मार्फत भन्न चाहन्छु, रातो किताबमा हेर्दा देखिने विषय हुन्। अर्को त्यस्तो महत्त्वपूर्ण केही कुराहरू छ भने पनि यही एफएम मार्फत सबैलाई म आग्रह गर्छु, हामीले चाहिँ चोक गल्लीमा वा राजनीतिक भाषणमा मात्रै एउटा नारा बनाउनुभन्दा साँच्चैकै हामीले कुस्मालाई विकास गर्न खोजेको, कुस्मालाई अलिकति परिवर्तन र नयाँ कुरो गर्न खोजेको भने मञ्चबाट भाषण गरेर त्यसले मैले चाहिँ कुरो अस्पष्ट कुरो राखेर मलाई आलोचना गरेर मैले मेलो पाएको छैन। मैले मेलो पाउने गरी, मेसो पाउने गरी, मैले बुझ्ने गरी राजनीतिक दलका सबै नेता साथीहरूलाई अरूलाई पनि एकपल्ट बसेर छलफल गरौँ। तपाईँहरूले प्रमुख प्राथमिकता राखेको कुराहरू के हो त्यो गर्नका लागि म तयार छु।
धन्यवाद यहाँलाई रेडियो शालिग्रामको शालिग्राम संवादमा आइदिनु भयो र आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो र शालिग्राम संवादको समय पनि सकिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरा धेरै विषयमा, खास गरी यो संविधानको विषयमा, राष्ट्रियताका विषयमा धेरै प्रश्नहरू मलाई पनि प्रश्न गरिएको थियो। तपाईँको चाहिँ एफएम मार्फत वास्तवमा यो संविधान संशोधन राष्ट्रियतासँग जोडिएको विषय होइन, केवल नारा मात्रै हो भन्ने कुराहरू केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। खास गरी अर्को चाहिँ यो भूकम्पले प्रभावित हाम्रो जिल्लावासीहरू जो चाहिँ पीडित हुनुहुन्थ्यो, उहाँहरूको ठुलो चिन्ता थियो, बडो मर्कामा हुनुहुन्थ्यो, उहाँहरूको विषयमा पनि केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म आभारी छु रेडियो शालिग्राम र तपाईँ ओमजीप्रति।
आज हामीले नेपाली काँग्रेसका केन्द्रीय सदस्य तथा व्यवस्था विकास संसद सदस्य अर्जुन प्रसाद जोशीज्यूसँग मुलुकमा यो संविधान संशोधनको प्रस्तावको विषयमा जुन खालको अहिले समस्या सिर्जना भइरहेको छ, यी विषयदेखि लिएर भूकम्प पीडितहरूले राहत कहिलेसम्म पाउँछन्, यी विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। धेरै श्रोताहरू यो सुनेर लाभान्वित पनि हुनुभयो होला। आजको लागि शालिग्राम संवादको समय सकिएको छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।